ल, हाम्रो यो इओक्यू भनेको हामीले के भन्यौँ भन्दा एक पटकमा 10,000 केजी सामान अर्डर गर्यो भने हाम्रो कस्ट पनि मिनिमाइज हुन्छ, कम हुन्छ र सँगसँगै हामीलाई आवश्यक परेको र मटेरियल पनि समयमा पाउने, हैन, प्रडक्सन पनि समयमा गर्न सक्ने र कस्टमर किन्न आउँदा पनि समयमा सर्भिस दिन सकियो र हामीसँग भएको लेबरले नि समयमा काम पायो, पैसा पनि समयमा पाउने भयो, हैन। र हामीले धेरै पनि मगाएको छैन, धेरै मगायो भने फेरि अब स्टोरको अभाव पनि हुने भयो, हैन। हामीले गरेको र हामीलाई वर्षभरि चाहिँ 1 लाख चाहिने छ र एक पटकमा 10,000 सामान अर्डर गर्यो भने यसले चाहिँ हाम्रो कस्टलाई मिनिमाइज गर्छ, है त। अब हामी यहाँनिर अब हामीलाई एउटा कुरा के पनि थाहा भइसक्यो भन्दा एक वर्षमा 1 लाख केजी र मटेरियल चाहिन्छ है, र एक पटकमा 10,000 मात्र सामान अर्डर गर्न मिल्छ है। त्यसो भए यो 1 लाख जुन सामान हामीलाई एक वर्षमा चाहिएको, त्यो एक वर्षमा चाहिने सामान अब त्यसो भए कति टाइम्स अर्डर गर्ने त, त्यो पनि छ यसमा। एमा चाहिँ हाम्रो इओक्यू हो भने अब हाम्रो टूमा चाहिँ नम्बर अफ अर्डर। यो नम्बर अफ अर्डर भनेको चाहिँ नम्बर अफ अर्डर, यसलाई चाहिँ हामी एन भनेर डिनोट गर्छौँ है। नम्बर अफ अर्डर भनेको चाहिँ के हो भने वर्षभरि चाहिँ हामीलाई 1 लाख बराबरको स्टक चाहिरहेछ, र मटेरियल चाहिरहेछ, एक पटकमा 10,000 भन्दा धेरै मगाउन मिल्दैन। त्यसो भए एक वर्षमा चाहिने हामीलाई जुन सामान हो, जुन र मटेरियल हो, त्यो चाहिँ कति टाइम्स अर्डर गर्ने त? ल, त्यसलाई चाहिँ ए डिभाइड बाई इओक्यू। जस्तो सपोज अघि क्वेसनमा के थियो, ए भनेको चाहिँ वर्षभरि हामीलाई 1 लाख सामान चाहिएको थियो, 1 लाख बराबरको र मटेरियल चाहिएको थियो गुड प्रडक्सन गर्नको लागि, र हामीलाई इओक्यू भनेको एक पटकमा 10,000 मात्र मगाउन मिल्छ भने चाहिँ कति टाइम अर्डर गर्न पर्दो रहेछ त भने वर्षभरि चाहिने सामान कम्तीमा पनि हामीले 10 टाइम्स चाहिँ अर्डर गरेको हुनुपर्छ। एक वर्षमा 10 टाइम्स सामान अर्डर गर्यो भने हामीलाई र मटेरियलको कहिले पनि अभाव हुँदैन, समस्या हुँदैन, समाधान हुन्छ, जुन लक्ष्य चाहिँ इन्भेन्ट्री म्यानेजमेन्टले गर्छ। यो नम्बर अफ अर्डर भनेको त्यो वर्षभरि चाहिने सामान कतिपटक अर्डर गर्ने त हाम्रो म्यानुफ्याक्चर कम्पनीले भनेको है त। र अर्को चाहिँ यहाँनिर हाम्रो छ, अब चाहिँ यो इओक्यू जुन हामीले सामान अर्डर गर्यो, त्यो अर्डर गरेको हाम्रो सामानमा कति कस्ट लाग्यो त, त्यसलाई चाहिँ टोटल कस्ट अफ इओक्यू भन्छ। ल, टोटल कस्ट अफ इओक्यू भनेको हामीले अर्डर गरेको सामानको हाम्रो खर्च कति लाग्यो। इओक्यू भनेको अर्डर गरेको सामान भयो, कस्ट भनेको त्यो मगाएको सामानको कस्ट कति लाग्यो भनेको है त। त्यसो भए यहाँ कस्ट भनेको खासमा दुईटा कस्ट हो है। सामान अर्डर गर्दा एउटा स्टोरसम्म आउँदा, जस्तो अब हामीले आउट अफ कन्ट्रीबाट मगायो या तराईबाट मगायो या पहाडबाट मगायो भने यहाँसम्म आउँदा लागेको खर्चलाई अर्डरिङ कस्ट, स्टोरमा लिएर अब राखेपछि फेरि त्यहाँ होल्डिङ कस्ट पनि भन्छ यसलाई, स्टोरमा लिएर राखेपछि स्टोरेज कस्ट पनि लाग्छ। हो, यो दुईटा कस्टलाई चाहिँ टोटल कस्ट अफ इओक्यू भन्छ। अब त्यसो भए यहाँनिर एकचोटि के हेर्ने भन्दा एउटा कस्ट अर्डरिङ कस्ट लाग्छ, जुन हामीले अर्डर गरेर स्टोरमा के अरे अर्डर गरेर स्टोरसम्म आउँदा लाग्ने खर्च लाग्छ, र अर्को स्टोरमा लिएर राखिएपछि त्यसको एक्स्ट्रा खर्च गर्नुपर्ने चाहिँ इन्सुरेन्स कस्ट होइन, अब हामीले रेखदेख गर्नलाई स्टाफ राखेको हुन्छ, स्टाफको कस्ट होइन, रुमको कस्ट, यी दुईटालाई चाहिँ हाम्रो टोटल कस्ट अफ इओक्यू भन्छ है। तर फेरि यो दुईटा राख्न पाइँदैन नि फेरि। अघि चाहिँ सरले यो भनेको अर्डरिङ कस्ट भन्नुभयो होइन, यो चाहिँ क्यारिङ कस्ट भन्ने होइन, यही दुईटा कस्ट लागिरहेको छ, यहाँ चाहिँ यो राख्न पाइँदैन भनेको यसले चाहिँ एउटा पिसको मात्र कुरा गर्छ। यो कस्ट हाम्रो यो अर्डरिङ कस्ट पर युनिट हो, एउटा पिस मगाउँदा कति कस्ट लाग्छ भनेको। यसले चाहिँ क्यारिङ कस्ट भनेको एउटा पिस स्टोरमा राख्दाखेरि कति कस्ट लाग्छ भनेको। अनि के हामीले यहाँ इओक्यू भनेको एउटा मात्र मगायो र होइन नि त। इओक्यू भनेको यो अघि हामीले जुन 10,000 छ त्यो 10,000 सामानको कस्ट कति पर्यो भनेको है। यसमा यो चाहिँ फर्मुला हाम्रो के छ भने अर खासमा यो हो, एउटा फर्मुला छ हाम्रो रुट टु एओसी गर्ने है, यो गर्यो भने पनि त्यो अर्डर गरेको सामानको टोटल कस्ट निस्किन्छ। यो अर्डरिङ कस्ट अर्को के पनि भन्छ भने अर्डरिङ कस्ट भनेको ए डिभाइड बाई इओक्यू ल इन्टु ओ गऱ्यो भने अर्डरिङ कस्ट आयो। अर्को कस्ट हाम्रो के छ यो अर्डरिङ कस्ट हो, यो चाहिँ अर्डर गरेको सामानको कस्ट है। ओ भन्यो भने यो अर्डरिङ कस्ट पर युनिट भनेको यसले चाहिँ एउटा कस्टको मात्र कस्ट देखाइरहेछ, हाम्रो त एउटा मात्र मगाएको छैन होइन, 10,000 अर्डर गरिरहेछ, यसले चाहिँ 10,000 सामानको कस्ट देखाउँछ है त। प्लस ल EOQ divide by 2 into C गऱ्यो भने पनि टोटल कस्ट निस्किन्छ। तपाईँले यो गर्दा नि हुन्छ र यसबाट गर्दा नि हुन्छ है। र यसको मेन लक्ष्य के रहेछ भने कुनै पनि म्यानुफ्याक्चर कम्पनीलाई होइन स्टकहरू कसरी म्यानेज गर्ने, कति टाइमसम्म अर्डर गर्ने होइन, र मटेरियल चाहिँ कति आवश्यकता पर्छ होइन, त्यो उसलाई समस्या नआओस् भनेर त्यो समस्या समाधानको लागि पनि यो अकाउन्टिङ फर इन्भेन्ट्री चाहिँ हामीले पढ्ने गरिन्छ है, त्यसको लागि है। ल, thank you.